लत्यायो धर्म बिथोल्यो संस्कृति, सुम्पियो माटो बिगार्यो प्रकृति। लत्यायो धर्म बिथोल्यो संस्कृति, सुम्पियो माटो बिगार्यो प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश, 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 भयो सत्यानाश, सत्यानाश, सत्यानाश। सत्यानाश, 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 भयो सत्यानाश, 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 सत्यानाश।
ओहो, टिकुली, कता हो त? पानी पर्न लागेको बादलको जस्तो अनुहार बनाइछस् त। पहिला त मन्त्रीको घरमा काम गर्छु भनेर फुरुङ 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 भएर हिँड्थिस् त।
चुप लाग।
के भयो त?
के हुनु नि, हाम्रो मन्त्रीज्यूको भ्रष्टाचारको अभियोगमा जागिर फुत्को, त्यही भएर भौतारिँदै हिँड्दै गरेको।
कस्तो बेलामा मन्त्रीको जागिर फुत्किएछ? कता नै एउटा काम लगाइदिन्छु भनेका थिए, त्यही पनि फुत्कियो। ताइन तुई। अब के गर्छिस् त? मसँग बिहा गर्छिस्?
गर्छु बे। विदेश जान लाको म। यी झोलामा 2 लाख लिएर मेन पावरतिर जान लाको बुझाउन, बुझिस्?
2 लाख? मेन पावर जाने भनेपछि झोलामा 2 लाख। सोच्नै पर्ने भयो। मुखिया बा!
यो डाम्ना फेरि कहाँबाट आयो? मजाले बसेको बेला तर्साइहाल्यो मलाई।
बुढा डराएछन्। व्यापारमा नराम्रो तरिकाले फसेछौ, फेरि गाउँतिर चर्न आयौ।
होइन, के भन्छ यो? नेताले किनिदिएको जहाज हो र मेरो व्यापार डुब्नलाई? हेर्छौ त्यो व्यापार भनेको मैले आफै छोडेको। हेर्छौ, गाउँमा जति मान्छेलाई फनफन्ती घुमाउन सकिन्छ नि, त्यति मान्छेलाई सहरमा बसेर सकिँदो रहेछ। सहरमा त व्यापार गर्न भनेर गएको थिएँ, त्यही भएर म गाउँतिर फर्केको के, सहरमा बस्न सकिएन, बुझिस्? बरु भन्न, तेरो हालखबर के छ?
मेरो त के हुने र मुखिया बा, सबै डामाडोल छ। यता हेरे पनि भित्तो, उता हेरे पनि भित्तो, सधैँ खल्ती रित्तो। तर मुखिया बा, एउटा काम गर्न सकियो भने त मुखिया बा, ठाउँको ठाउँ 2 लाख रुपियाँ।
नचाहिने कुरा गर्छ, के विश्वास गर्ने यस्ताको? ठाउँको ठाउँ 2 लाख। कसरी आउँछ त 2 लाख?
मुखिया बा, मसँग एउटा प्लान छ, यता आउनुहोस्।
कुरा त्यसो हो, त्यसो भए तँ आफ्नो मिसनतिर लाग, म आफ्नो मिसनतिर लाग्छु है।
ल, ल, ल।
फेरि भेटौँला।
ल।
कुरा ठिकै गर्यो केटोले।
त्यति काम गर्न पाए त काम बन्थ्यो।
होइन मुखिया बा, के भयो हजुरलाई? खोकीले त बेसरी च्यापेछ नि हजुरलाई त, उपचार गर्न जानु पर्दैन?
के अरे नानी, मलाई त टिबी जो भएछ क्या, औषधि गर्न पैसा पनि छैन, के गर्ने होला?
यसो गर मुखिया बा, मसँग अलिकता पैसा छ, हजुरले त्यो पैसा लिएर अलिअलि उपचार गर्दै गर्नु न है। लौ न नि, पैसा त छैन त मुखिया बा। पैसा त छैन त मुखिया बा।
कतै घरै छोडेर त आइनौ नानी? जाऊ घर गएर खोज भयो।
हस् मुखिया बा, आउँदै गर्नु है।
ल म पनि बिस्तारै आउँछु।
ए टिकुलीको पैसा एक्लै पचक्ला बनाउने खास।
टिकुली?
हेर राम, तिमीले टिकुलीको पैसा एक्लै खान पाउन्नौ। तिनजनाले भाग लाएर खाने हो, कुरो बुझ्यौ?
छि, हुन्न भाइ, टिकुलीको पैसा खान हुन्न, उसलाई कति दुःख परेछ, म त मान्दिनँ।
के बोलेको डल्ली? तिमीलाई सुनको सिक्री लाउन रहर छ भनेको होइन?
आज होइ मैले दुःख गरेर पैसा ल्याउने, ती तिनजनालाई बाँड्न पर्यो। के गर्नु त, ल बाँडौँ त्यसो भए। ल तँलाई 60,000, तिमीलाई 60,000। अलिकति चाहिँ मैले दुःख गरेको अलिकति राखेको छु बढी। आज मराएर लग्यो है पैसा त। गमलामा एक्लै खाउँला भनेको मराएर कहाँबाट देखेछ।
2 लाखमा 1 लाख तैँले राख, 1 लाख मलाई ले।
हुन्छ मुखिया, हुन्छ।
अहिलेको कुरा सक्सेस भयो भने पछि पछि पनि यस्तै दाउ खेल है।
हुन्छ हुन्छ मुखिया बा, हुन्छ। यहाँ छ, यहाँ राखेको छु।
म यहीँ बसेँ है, लिएर आइज।
आउनु न, यहीँ आउनु। पैसा त यहीँ पो राखेको थिएँ त, छैन मुखिया बा, पैसा त छैन त।
होइन, के भन्छ यसले?
कसले लग्यो? यहीँ राखेको त मुखिया बा।
राखेको ठाउँ बिर्सिस कि? राम्रोसित हेर त्यहाँ।
यहीँ राखेको त छैन त।
यत्रो दुःख गरेको कामै आयो। यसको कुरा पनि पत्याउन गाह्रो भयो। खै कहाँ राखेको?
राखेको त यहीँ त हो मुखिया बा। यत्रो दुःख गरियो, लास्टमा केही न केही।
न पैसा टिकुलीको भयो, न पैसा हाम्रो भयो, सत्यानाशै भयो।
सत्यानाश।